मौलाकाली सामुदायिक वनले वन संरक्षणको क्षेत्रमा अहिले हामीले चाहिँ के कस्ता कामहरू गरिरहेका छौँ?
सामुदायिक वनले आफ्नो चाहिँ कार्ययोजना नीति तथा वार्षिक चाहिँ कार्यनीति अनुसार चाहिँ कार्यक्रम गरिरहेको छ। अहिले चाहिँ अब हामीहरूले भर्खरै साधारण सभा सम्पन्न गरेका छौँ र अहिले आज हामीहरू चाहिँ अब छपानको तयारीको लागि चाहिँ उपभोक्ताको आवश्यकता अनुसार काठ दाउरा त्यसको लागि चाहिँ आफ्नो जङ्गलभित्र सुकट खडा ढलपडा र कति छन् त रुख भनेर एक किसिमले अनुगमन जस्तै गरेर आज हामीहरू आएका छौँ सबै कार्य समिति साथीहरू। र अब नीति तथा कार्यक्रम अनुसार अब छपान गरेर अनि त्यसपछि हामीले चाहिँ यसलाई सङ्कलन गरेर अफिसमा घाटगति गरेपछि अनि त्यसको चाहिँ उपभोक्तालाई वितरण गर्ने प्रक्रिया सब डिभिजनदेखि लिएर डिभिजन वन हुँदै उहाँहरूको इजाजत डिभिजन वनले इजाजत दिएपछि हामीले उपभोक्तालाई वितरण गर्नेछौँ। र अब यसपछि हामीले यो कार्तिक महिना मङ्सिरमा अनि हामीले फेरि वन व्यवस्थापन गर्दैछौँ, जुन चाहिँ हाम्रो चाहिँ लाठा जङ्गल सालका लाठाहरू हुर्केर ठुला ठुला भइसकेका छन्, तिनी बाक्लो लागेको भएकालाई चाहिँ र वन प्राविधिकसँग सल्लाह गरेर त्यसलाई ट्याग लगाएर कुन फाल्नुपर्छ कुन राख्नुपर्छ र त्यसको लागि चाहिँ वन व्यवस्थापन गर्ने योजना छ। यिनै कार्यक्रम हुँदै आफ्नो हाम्रो वार्षिक नीति तथा कार्यक्रम अनुसार नै गरिरहेका छौँ।
जस्तो अघिल्लो एक वर्ष व्यतीत भइसकेको छ, यहाँले वार्षिक साधारण सभा पनि सम्पन्न गरिसक्नु भएको छ, एक वर्षको प्रगति समीक्षा गर्नुभएको छ र आगामी चालु वर्षको लागि नीति तथा कार्यक्रम पनि जारी गरिसक्नु भएको छ। अघिल्लो वर्षमा चाहिँ महत्त्वपूर्ण वन संरक्षण क्षेत्रमा मौलाकाली सामुदायिक वनले गरेका महत्त्वपूर्ण केही कार्यक्रमहरू चाहिँ के के छन्?
मौलाकाली सामुदायिक वनहरूले आफ्नो वन संरक्षण गर्ने, दैनिक गस्ती गर्ने काम, यिनी काम त नियमित रूपमा भइरहेका भए वन हेरालु कार्य समिति उपभोक्तादेखि लिएर तिनी चाहिँ त सबै सामुदायिकले गरेका हुन्छन् भने हामीले चाहिँ मौलाकाली सामुदायिक वनले आफ्नो उपभोक्ताको लागि पनि केही केही गर्नुपर्छ। यिनै उपभोक्ताले हाम्रो जङ्गल संरक्षण गरेका हुन्, गर्नुभएको हो भनेर हामीले चाहिँ प्रत्येक टोललाई चाहिँ 78-79देखि हामीले 1 नम्बर 2 नम्बरको प्रत्येक टोललाई 20वटा टोल छन् हाम्रो चाहिँ एक नम्बर वार्ड र 2 नम्बर वार्डमा प्रत्येक टोललाई चाहिँ हामीले 20-20 हजारको चाहिँ हामीले
वातावरण संरक्षणको लागि
वातावरण संरक्षणको लागि 20,000 रुपियाँ दिएका छौँ, जुन चाहिँ हाम्रो न नगरपालिकाले दिँदो रहेछ टोललाई, न कुनै वार्डले, हाम्रो वार्डले पनि दिँदैन। दियो भने कुनै आफ्नै चाहिँ टोलका टोलवासीहरूले उठाएर आफ्नो सरसफाइ गर्नुपर्ने बाध्यता रहेको हुनाले हामीले पनि केही न केही वातावरण संरक्षणलाई चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अगाडि बढाएका छौँ। र अब आगामी वर्षमा हामीले विपन्नको लागि चाहिँ मृत्यु भएको खण्डमा चाहिँ 2000, पहिले 5000 रुपियाँ हामीले छुट्याएका थियौँ भने अब हामीले फेरि त्यसलाई 2000 प्लस गरेर उहाँलाई राहत वितरण गर्नेछौँ, जुन चाहिँ विपन्नको हकमा मात्रै भने। अब यो हाम्रो मौलाकाली सामुदायिक वनको लेतेटाँडी भन्ने ठाउँमा 2 घर बस्नुभएको छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ हाम्रै अगाडि चाहिँ सामुदायिक वनको जुन चाहिँ आबादी क्षेत्र छ, अतिक्रमण क्षेत्र भन्छौँ हामीहरूले, त्यसमा लगेर उहाँहरूलाई हामीले चाहिँ स्थानान्तरण गर्ने प्रयत्न गर्नेछौँ। त्यसमा चाहिँ हामीले नगरपालिकादेखि वडादेखि लिएर र राजनीतिक दललाई पनि हामीले समावेश गरेर अगाडि बढ्न खोजिरहेका छौँ। अब सायद यो चुनावपछि नै हामीले त्यसको लागि अगाडि बढ्नेछौँ। हामीहरूले अघिल्लो वर्ष र म योभन्दा 78 साल असार 22 गतेदेखि मेरो नेतृत्वमा मौलाकाली सामुदायिक वन चलिरहेको छ। त्यस क्रममा अघिल्लो वर्ष पनि हामीले चाहिँ जुन चाहिँ नीति तथा कार्यक्रम अनुसार काठ दाउरा सङ्कलन गरेका थियौँ, त्यो पनि हामीले यही वर्षमा हामीले उपभोक्तालाई आर्थिक वर्षमा वितरण गऱ्यौँ भने त्यसपछि हाम्रो यो योजनाको केबुल कारको चाहिँ खण्डको चाहिँ केबुल कारले काटेको, योजनाले काटेको काठ थियो, त्यो चाहिँ हाम्रो घाटगति गरेर राखेको थियो। हाम्रो क्षेत्रमा पर्ने चाहिँ सबै हाम्रो सामुदायिकमा को अफिसको घाटगतिमा थियो भने त्यो पनि हामीले वितरण गरेका छौँ। र यही आर्थिक वर्षको काठ पनि हामीले लगभग लगभग चाहिँ काठ चाहिँ वितरण गरेर सकिकन साधारण सभा गरिसकेका छौँ। र हाम्रो जुन चाहिँ केबुल कारले काटेको काठ चाहिँ को लागि जुन चाहिँ सालको काठ त हामीले चाहिँ सबै वितरण गरिसकेका छौँ भने त्यो जुन कुकाठ मध्येमा हामीले भन्ने गर्छौँ, असना, शिरीष, कर्मा जातिको चाहिँ काठ छ, त्यो चाहिँ अलिकति स्तर बिग्रिएको छ, त्यसलाई पनि हामीले कुनै न कुनै माध्यमबाट चाहिँ उपभोक्तालाई वितरण गर्ने सुरुमा लागिरहेका छौँ।
जस्ता उपभोक्ताको माग चाहिँ कति छ, त्यो माग अनुरूपको हामीले वितरण गर्न सकेका छौँ कि छैनौँ कि के छ खास यसको अवस्था चाहिँ?
अब यो उपभोक्तालाईको माग अनुसार त हामीले कुनै सामुदायिकले नै वितरण गर्न सक्दैन, किन भन्दा यो हाम्रो चाहिँ नारायणघाट भरतपुर महानगरपालिका छ। महानगरपालिकाको आडमा रहेको जुन गैँडाकोट नगरपालिका छ त्यसमा अब अत्याधिक नै बसोबासको चाप भइरहेको छ। हामीहरूलाई चाहिँ प्रत्येक वर्षमा 50 देखि 60-70 जना नयाँ उपभोक्ता थपिनुहुन्छ। त्यसै त हामीसँग अहिले 2300 करिब 2350 उपभोक्ता हुनुहुन्छ भने हामीले एउटा त्यसमा चाहिँ अलिकति टाइट गर्नुपर्छ, आफ्नो उपभोक्तालाई जुन संरक्षण गर्नेका लागि सुविधा नपाएर नयाँले पाउनुहुन्छ कि भन्ने अलिकति हामीले चाहिँ त्यसमा चाहिँ थोरै नीति तथा त्यसमा अलिकति कडाइ गरेका छौँ। जुन चाहिँ हाम्रो सदस्यता बन्नको लागि जुन चाहिँ पानीको धारा अथवा बिजुलीको बिल अनिवार्य हुनुपर्ने, जग्गाको लालपूर्जा हुनुपर्ने, अनि नागरिकताको फोटोकपी हुनुपर्ने, हकोलाको पनि नागरिकता हुनुपर्ने, अथवा जग्गा लालपूर्जावाला श्रीमती भए श्रीमान हकोला, श्रीमती भए श्रीमान हकोला, हाम्रो त्यस्तो प्रावधान छ। त्यही अनुसार हामी चलेका छौँ भने हामीले 10,000 चाहिँ हामीले लिने गरेका छौँ। हामीले वर्षको दुईचोटि हाम्रो कार्य नीतिअनुसार, कार्ययोजना नीतिअनुसार चाहिँ हामीहरूले चाहिँ सदस्यता वितरण गर्छौँ, जुन चाहिँ असारको महिनासम्म र हामीले कार्तिक महिनासम्म लिएका सदस्यहरूलाई चाहिँ असारभरि गरेकालाई साउनमा निर्णय गर्ने अनि कार्तिकभरि गरेकालाई मङ्सिरमा निर्णय गरेर वर्षको दुईचोटि हामीले सदस्यता खुल्ला गर्ने गरेका छौँ। हामी मौलाकाली सामुदायिक वनको खण्ड नम्बर 4 मा पर्ने ओखले भन्ने ठाउँमा आएका छौँ, जुन हाम्रो गस्ती गर्दा अथवा झरी घाम बादलमा आफ्ना उपभोक्तादेखि लिएर वन हेरालुसहित गस्ती गर्दा आउँदा हामीले एउटा विश्राम गृह पनि बनाएका छौँ। त्यो ठाउँमा चाहिँ हामीले एउटा वार्षिक वनदेवीको पनि पूजा गर्ने गरेका छौँ। त्यही ठाउँमा आज हामी चाहिँ गस्ती गर्दै हामी ओखले भन्ने यो जुन पुरानो नाम हो, जुन यहाँको आदिवासीले राखेको नाम चाहिँ भएको ठाउँमा हामी मौलाकाली सामुदायिकको लगभग लगभग सेन्टर मध्य भागमा आइपुगेका छौँ। मध्य भागमा छौँ हामीहरू। यस्ता यो ओखले, यो ओखल चाहिँ 4-5वटा थिए, यहाँ चाहिँ जम्मै पुरिएको रहेछ अहिले।
कति क्षेत्रफल हाम्रो यो वनको, सामुदायिक वनको?
हाम्रो अहिले 492 पोइन्ट समथिङ कति छ, हजुर हजुर, अहिले हामी मध्य भागमा छौँ।
त्यसको मध्य भागमा छौँ अहिले।
हामी चाहिँ यो माथिपट्टि कालिका मन्दिर, यो पश्चिमपट्टि पूर्वपट्टि हाम्रो देवघाट र उत्तरपट्टि हाम्रो हर्दीकेलादी सामुदायिक छ भने हाम्रो चाहिँ दक्षिणपट्टि चाहिँ अब चाहिँ आबादी क्षेत्र लगभग यहाँबाट चाहिँ अलिकति उता चाहिँ हाम्रो समूहको कार्यालय हुँदै आबादी क्षेत्र पर्छ। यो ओखलेको हामीहरू पनि दाउरा घाँस गर्न आउँदाखेरि ओखले ओखले भन्ने ठाउँ चाहिँ हो भन्थ्यौँ सबैले। र यो चाहिँ वास्तवमा चाहिँ पहिलाका यहाँका आदिवासी कुमाल, दराई, चेपाङ, गुरुङ मगरहरूले चाहिँ यहाँ चाहिँ यो घाँस काट्दा दाउरा काट्दा विश्राम गरेर बस्ने ठाउँ जस्तो लाग्छ यसो हेर्दाखेरि यहाँ चाहिँ। र बस्दाखेरि अब आसी कुटा अब ले चुचाले कोपेर यस्तो ओखलो बनाएको हो कि भन्ने चाहिँ हामीले बुझाइ छ। यहाँ 4-5वटा ओखल थियो, अहिले चाहिँ पुरिएर चाहिँ एउटा मात्रै खोलियो। यस्तो यहाँ पनि छ होला यो जस्तो लाग्छ मलाई। यो हाम्रो मौलाकाली सामुदायिक वनको हाम्रो वनदेवीको मन्दिर हो। हामीले वार्षिक वर्षेनी वार्षिक कार्यक्रम अनुसार हामीले यसमा चाहिँ टाँचा पूजा गरेर अनि हामीले छपान सुरु गर्छौँ। र हाम्रो यो र अगाडि हाम्रो विश्राम गृह पनि देख्नुभएको छ। यस्तो खासै त्यस्तो ऐतिहासिक चाहिँ कुरो छैन। माथि कालिका मन्दिर त ऐतिहासिक कुरो भयो भने यो चाहिँ यहाँबाट देवघाट हिँड्ने, देवघाट र हाम्रो कालिका मन्दिर दर्शन गर्नेको लागि चाहिँ पनि हो नि। हाम्रो मौलाकाली सामुदायिक वनलाई पनि आउँदाखेरि चाहिँ आफ्नो वनदेवीको मन्दिर र विश्राम गृह र हाम्रो विषय फेर्ने ठाउँ पनि भएको हो नि। यसको खासै ऐतिहासिक चाहिँ पृष्ठभूमि चाहिँ खासै छैन, हामीले बनाएको हो, यो चाहिँ हामीले नै सुरु गरेर आएको हो। यो मौलाकाली सामुदायिक वनले आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि बनाएको यो चाहिँ काशीनाथ कँडेलको अध्यक्षतामा र म उपाध्यक्ष थिएँ र म आफै चाहिँ यसको यो बनाउँदाखेरिको संयोजक पनि म आफै हो। अहिलेको जुन यो समूहको अध्यक्ष हरिप्रसाद सापकोटा, मैले आफै नै यहाँको चाहिँ हामीहरूले मौलाकाली सामुदायिक वनले गस्ती गर्दा मनहेरालुले र हाम्रो उपभोक्ताले सबै उपसमिति जो आउँदा पनि जङ्गलमा गस्ती गर्दाखेरि विश्राम गर्ने ठाउँ बिसाउने अनि फेरि कालिका मन्दिरदेखि देवघाटसम्मको दर्शन गर्न आउने यात्रुहरूले पनि विश्राम गृह हुने भनेर यो ठाउँ हाम्रो मौलाकाली सामुदायिक वनको मध्य भागमा करिब करिब पर्छ। त्यसरी नै हामीले चाहिँ यो विश्राम गृह निर्माण गरेका हौँ र यसलाई चाहिँ अब यस्तो खालको विश्राम गृह चाहिँ अब वास्तवमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ लोप हुँदै गएका छौँ। हामी विगतमा चाहिँ यस्तै घरमा हुर्क्यौँ, यस्तै घरमा बस्यौँ र अब हाम्रो सन्ततिहरूलाई अब आउने नयाँ पुस्तालाई पनि जङ्गलमा हाम्रो मौलाकाली सामुदायिक वनको अवलोकन गर्ने आउने क्रममा बस्ने, यहाँ आउँदा बिसाउनु जो उपभोक्ता आएर बिसाउनुहुन्छ उहाँको लागि पनि हामीले चाहिँ यो धुरी खाँबा भनेको यो के हो, यो थाम, यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ थाम भन्छौँ, यो थाम भनेको के हो, अनि त्यसपछि यो बिचका यो निरालहरू छन्, यिनलाई के भन्छौँ, यो निराल भन्छ यो दुईटालाई। अनि यस्तो माथि यसरी दिएकोलाई पटेसहरू भन्छ, माथिको फलेक भन्छ। यस्तैलाई नामाकरण गरेर यसलाई चाहिँ हामीले ट्याग लगाएर टाँस्ने र यहाँको चाहिँ यसको चाहिँ पहिचान झल्काउने काम चाहिँ गर्न बाँकी छ। त्यसको लागि चाहिँ हामी अब तुरन्तै नै गर्छौँ होला। 1 बजीतिर आइपुग्छौँ होला। तपाईँ आज फोन गर्छु ल। हजुर,
गस्ती गर्दै गर्दा अहिले हामी कहाँ आइपुग्यौँ?
हामी अहिले यो कुम्मे भन्ज्याङभन्दा थोरै अगाडि अमला डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ।
हजुर।
यो अमला डाँडा हुँदै हामी अब धरादी निस्कन लागेका छौँ।
धरादी कति लाग्छ दाइ अब हामीलाई यहाँबाट?
धरादी यहाँबाट 10 मिनट।
10 मिनट। वन्यजन्तुहरूको अवस्था चाहिँ कस्तो छ?
हाम्रो सामुदायिक वनभित्र वन्यजन्तु अवस्थाहरूको अवस्था त्यस राम्रै छ, नराम्रो छैन। हाम्रो जुन बाँदर, बँदेल अनि हाम्रो चाहिँ एउटा वन कुकुर भन्ने पनि हुन्छ, त्यो पनि कता कति देखिन्छ, साह्रै धेरै छैन, त त्यो चाहिँ पातलो छ। अनि लोखर्के अनि भारसे प्रजातिका जनावरहरू छन्। हाम्रो अब चराचुरुङ्गीपट्टि पनि मैना, सुगा, डाङ्ग्रे, अब यो अब चिल अनि यो हुचिल भन्ने नै हुँदो रहेछ एउटा, अनि एउटा लाटो कोसेरो भन्ने यी प्रजातिहरू पनि हाम्रो जङ्गलमा प्रशस्त छन्।
बाँदर पनि कालो रातो दुवै थरीको रहेछ।
बाँदर एउटा रातो बाँदर भन्ने हुन्छ भने अर्को एउटा लङ्गुर, कालो लङ्गुरलाई कालो बाँदर भनिन्छ, त्यो जात प्रजाति पनि असाध्यै छ हाम्रो जङ्गलमा।
लङ्गुर।
त्यो पनि हाम्रो जङ्गलको एरियाभित्र चाहिँ 4
यो वन्यजन्तुको संरक्षणको लागि चाहिँ हामीले के गरिरहेछौँ?
वन्यजन्तुको संरक्षणको लागि चाहिँ हामीहरूले चाहिँ उनीहरूको वासस्थानको लागि चाहिँ लहरालोरीको लागि चाहिँ उनीहरूले खाने जातलाई चाहिँ हामीले संरक्षण गरेका छौँ। त्यसको लागि चाहिँ साललहरो भयो, भोर्लो भयो, बाँदरले खाने असाध्यै मन पराउँछ। र बँदेलहरूले पनि जुन चाहिँ जङ्गलमा भएको तरुलहरू भयो, अनि त्यसपछि यो हाम्रो चाहिँ अर्को चाहिँ एउटा गोलाइनो भन्ने हुन्छ, गोलाइनोको पनि जरा हाल्दो रहेछ, त्यो जरा पनि असाध्यै मन पराउने र कुरिलोको जरा पनि त्यो बँदेलले असाध्यै मन पराउँदो रहेछ। यिनलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर चाहिँ जडीबुटीलाई पनि हामीले केही गर्नुपर्छ र बाँदरदेखि लिएर चराचुरुङ्गी सबैको लागि चाहिँ आहाराको लागि नै हामीले व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
एक हुल बाँदर त यहीँ हाम्रै अगाडिबाट यता माथि उक्लिसकेका छन्।
हजुर,
अनि यहाँ हाम्रो जडीबुटीहरूको अवस्था चाहिँ कस्तो छ यो सामुदायिक वनभित्र?
जडीबुटी चाहिँ हाम्रो पहिचान गर्न सक्ने र राम्रोसँग संरक्षण गर्न सक्ने राम्रो अवस्था छ हामीसँग चाहिँ। हर्चुल भयो, गाईखुरे भयो, अनि त्यसपछि गएर कुरिलो भयो, अनि सेतो मुस्ली, कालो मुस्ली, विभिन्न प्रजातिका चाहिँ हाम्रो जडीबुटी जन्ने प्रशस्त छ हाम्रो जङ्गलमा।
जसो यति प्रकारका चाहिँ हाम्रो सामुदायिक वनभित्र छ भन्ने हामीले तथ्याङ्क।
तथ्याङ्क चाहिँ त्यति धेरै चाहिँ तथ्याङ्क चाहिँ छैन, लगभग लगभग 30-35 प्रजातिको चाहिँ जडीबुटीहरू चाहिँ छ। जस्तै हामीले यो साँचको रुखलाई पनि हाम्रो अगाडि छ, यो साँचको बोक्रा अनि सादा जडीबुटी भन्छ, यसलाई चाहिँ गानो गोलामा प्रयोग गर्नुहुन्थ्यो पहिला बुवा आमाले, होइन।
हजुर। हो हो हो
अब हाम्रो चाहिँ यो सबै जडीबुटी हो, तर हामीले पहिचान गर्न मात्रै नसकेर हो।
हो। यो जडीबुटी संरक्षणको लागि चाहिँ हामीले त्यस्तो केही योजना बनाएका छौँ?
हामीले त्यति ठुलो योजना त बनाएको छैन। हामीले चाहिँ हाम्रै चाहिँ कार्यालय अगाडिपट्टिकोमा चाहिँ हामीले लगभग लगभग चाहिँ 40-42 जात प्रजातिका चाहिँ हामीले एउटा उद्यान क्षेत्र बनाएका छौँ। त्यसमा चाहिँ हजुर जडीबुटी उद्यान क्षेत्र बनाएका छौँ।
उद्यान क्षेत्र।
त्यसैमा चाहिँ हामीले लगाएका छौँ सिकारी लहरो लगायत चाहिँ हामीले यहाँको आदिवासी र अग्रज हाम्रो अगाडिका अध्यक्षहरूले चाहिँ जुन चिनाउनु भयो त्यही अनुसार नै हामीले अगाडि चाहिँ हाम्रो मौलाकाली सामुदायिक वनको अगाडिपट्टि पाखोमा चाहिँ हामीले जडीबुटी उद्यान क्षेत्र बनाएका छौँ।
हामी कहाँ आइपुग्यौँ अहिले?
अहिले हामी धरादी खोलो भन्ने ठाउँमा आइपुगेका छौँ।
हजुर, यो हाम्रो सामुदायिक वनभित्र खोलाहरू अनि यो जलाधार क्षेत्रहरू चाहिँ के के छन् दाइ खास?
अब हाम्रो यसमा चाहिँ हाम्रो ठुलो जुक्ति खोला भन्ने छ अगाडिपट्टि चाहिँ, त्यो चाहिँ हामी त्यो ठाउँमा हामीले पुगेका छैनौँ। जुन आफ्रो हुँदै हाम्रो चाहिँ हर्दी केलादीको सिमाना पनि भेट्छ त्यसलाई चाहिँ भने यो चाहिँ हाम्रो चाहिँ यो ओख्ले हुँदै झरेको चाहिँ हामीले ओख्ले र धरादीको बिचकोलाई हामीले धरादी खोला भन्छौँ। यो तल गएपछि हामीले अझ अर्को ठुलो धरादी भन्ने छ, त्योमा गएर मिसिन्छ यो खोलो चाहिँ। र पानीको लागि चाहिँ वन्यजन्तु खानाको लागि चाहिँ र हामीलाई चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ अब त्यो अवस्था के अरे पानी नभएको अवस्था चाहिँ छैन, जहाँ पनि पानी नै पानी छ खोलामा।
अहिले हामी यो वन गस्तीमा वन क्षेत्रभित्रको काप्रे ढाप होइन दाइ,
हजुर, यो मौलाकाली सामुदायिक वनको क्षेत्र नम्बर खण्ड नम्बर 5 को काप्रेढाप भन्ने ठाउँ।
खण्ड नम्बर 5 को काप्रे ढाप भन्ने ठाउँमा आइपुगेका छौँ। यो कस्तो क्षेत्र हो दाइ खास?
यो अलिकति उत्तर फर्केको पाखो र अलिकति हाम्रो वन्यजन्तुहरू पनि अलिक बढी वासस्थान भएको ठाउँ हो चाहिँ, जुन चाहिँ सिकारीहरूले पनि यो ठाउँमा अलिकति बल गरेको अवस्था छ।
सिकारीहरूले?
सिकारीहरूले जुन चाहिँ वन त छैन, सिकारीहरू भनेको चाहिँ जनावरहरू मार्ने, जनावरहरू मार्ने चाहिँ उसलाई सिकारी भन्छ।
हजुर, वन तस्करहरूको? ए जनावर, सरी जनावर। भनेपछि यहाँ अलि जनावरहरू चाहिँ लाग्ने ठाउँ हो यो पाइन।
अलिकति चाहिँ जनावरहरूको चाहिँ बँदेलहरूको चाहिँ वासस्थान जस्तै ठाउँ हो यो।
ए
त्यसमा चाहिँ बढी चाहिँ उहाँहरूले टार्गेट बनाएको ठाउँ नै यही नै हो।
पनि राम्रै फल्दो रहेछ यहाँ।
केरा हो त्यो। अलिकति फल हो नि त।
यो कस्तो खालको बाँस हो?
यो तामा मासु कि तामा।
ए यो तामावाला बाँस हो?
हजुर, यो तामावाला मासु, यो चाहिँ तामा चाहिँ असाध्यै मिठो हुन्छ र यो यहाँको चाहिँ वनभित्रको चाहिँ आबादी क्षेत्रको।
यो गुजर गानो हो?
हजुर, यो चाहिँ गुजर गानो भन्छ हामीले। यो चाहिँ जङ्गलमा जडीबुटी मध्ये पर्छ यो पनि।
हजुर,
यो चाहिँ गानो सानो जाँदाखेरि पनि मान्छेलाई पनि प्रयोग गर्छ भने गाई बस्तु गोरुहरूलाई, गोरु जोत्दाखेरि चाहिँ पहिला पहिला त गोरुको जोताइ बढी कडा भयो अथवा बढी उसलाई जोत्दाखेरि गानो गयो भने यो गुजर गानोको चाहिँ थिचेर खुवाउने चलन थियो।
अच्छा। खास मौलाकाली सामुदायिक वनले यो वर्ष हामी के कस्ता महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ गर्दैछौँ?
मेरो नाम कमल प्रसाद कण्डेल, म मौलाकाली सामुदायिक वनको कोषाध्यक्ष। हामीले मौलाकाली सामुदायिक वनलाई अन्य सामुदायिक वनभन्दा पृथक रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यसको लागि हामीले पारे पर्यटनलाई विशेष जोड दिइरहेका छौँ। मौलाकालीको सामुदायिक वन अब काठ बेचेर मात्रै यसलाई आर्थिक स्तर उकास्नु हुँदैन। अब यसका अन्य सम्भाव्यताहरू के के छन् त? अहिले पर्यटकहरूलाई घुम्न आउने ठाउँमा जङ्गलभित्र रिसर्च गर्नेहरू, जडीबुटीहरू र यहाँ के के छन्, अब जस्तै हामीले अहिले देखिरहेका छौँ मुहानहरू, पानीका सोर्सहरू के के छन् भन्ने कुरालाई जोड दिएर पारे पर्यटनलाई बढावा दिँदै आन्तरिक पर्यटनहरूलाई चाहिँ यस सामुदायिक वनमा अवलोकन गराउने, जसबाट सामुदायिक वनको आर्थिक स्तर उकासोस् भन्नको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। तपाईँले फेदीमा ड्यामका कार्यक्रम देख्न सक्नुहुन्छ। मौलाकालीका चुहार खोला, जहाँ ठुलो 9.5 करोडको प्रोजेक्टमा हामीले ड्याम सञ्चालन गर्दैछौँ। त्यसको यतापट्टि उद्यान क्षेत्र भनेर हामीले चाहिँ आउने यहाँ जति पनि आउनुहुन्छ उहाँहरूलाई पिकनिक खानको लागि, बस्नको लागि उद्यान क्षेत्र स्थापना गरेका छौँ। सँगसँगै सामुदायिक वनभन्दा यतापट्टि जोडिएको छ एउटा यो ज्येष्ठ नागरिकहरूलाई मनोरम गर्ने, बस्ने, त्यहाँ बाजासाजा बजाउने तरिकाले ज्येष्ठ नागरिक मनोरम केन्द्र भनेर पनि स्थापना गरेका छौँ। सँगसँगै यस क्षेत्रमा जडीबुटी हुनेहरूलाई जडीबुटी पहिचानको लागि जडीबुटी क्षेत्र अनि अन्य अन्य के के घुम्न लायकका ठाउँहरू छन् त्यस्ता ठाउँहरूको पहिचान गरेर आन्तरिक पर्यटकहरूलाई यस क्षेत्रभित्र सामुदायिक वनभित्र अवलोकन गराउने, जसबाट सामुदायिकको आम्दानी बढोस् र काठ बेचेर मात्रै सामुदायिक वन चाहिँ बाँच्नुपर्छ भन्ने अवधारणा चाहिँ अब हामीले हटाउनु।
अगाडि बढाएको छौँ।
संस्थालाई अब सामुदायिक वनहरूको चाहिँ एउटा आफ्नै एउटा निर्दिष्ट विधान कार्ययोजना हुन्छ।
जस अन्तर्गत रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। जस्तै गरिब विपन्नका शीर्षकहरूमा, ज्येष्ठ नागरिकका शीर्षकहरूमा, दलित विपन्नका शीर्षकहरूमा अनि सामुदायिक वन विकासका कार्यक्रमहरू अन्तर्गत चाहिँ त्यही शीर्षक अन्तर्गत रहेर जस्तै हामी सामुदायिक वनको पहिला चोरी तस्करी, काठ चोरी तस्करी एकदम समस्या कुरा थियो। अहिले वन्यजन्तु चोरी तस्करी यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भने हामीले यही सामुदायिक वनको विभिन्न ठाउँहरूमा चाहिँ टहराहरू बनाउने, टावर बनाउने, टावरबाट राति आउने, त्यहाँबाट अवलोकन गर्ने तरिकाले पनि हामीले दुई तिनवटा टावरहरू बनाइसकेका छौँ। र सामुदायिक वनलाई चारैतिरबाट घेरेर जति बेला पनि रातिको जति बेला पनि जान सक्ने तरिकाले हामीले गोरेटो चाहिँ हिँड्न सक्ने त्यस्तो बाटो पनि निर्माण गरिरहेका छौँ, जसले गर्दाखेरि चोरी तस्करीलाई हामीले समात्न सकियोस्। र तल्लो क्षेत्रमा जहाँ सामुदायिक वनबाट तल जान्छौँ नि त्यो क्षेत्रमा हामीले सिसी क्यामेरा जडान गरेका छौँ, जहाँबाट हामीले प्रत्यक्ष रूपमा सामुदायिक वनमा रिसर्च हेर्छौँ, कहाँ कहाँ के के भइरहेछ वनका तल्लो गतिविधिहरूमा, त्यसलाई पनि अनुसन्धान गर्छौँ हामीले। यसरी सामुदायिक विकास, यसको पार्यपर्यटनको विकासमा चाहिँ सामुदायिक वनले अगाडि बढिरहेको छ।
नमस्कार, मेरो नाम देवकी मिश्र पौडेल, मौलाकाली सामुदायिक वनको सचिव। अहिलेको यो वर्षको हाम्रो योजना चाहिँ अब विपन्नहरूलाई रोजगार सकेसम्म हामीले घर बनाइदिएका छौँ। अनि विपन्नहरूलाई अब सुलभ मूल्यमा काठहरू वितरण गरिनेछ। अनि त्यसपछि अब यो कृषिमा पनि हामीले लगानी गरिएको छ, अहिलेसम्म गरिरहेको छ, अब पनि हामीले निरन्तर दिने कुरो छ। त्यसपछि यो पर्यावरणको हामीले चाहिँ यो जे लाइनको चाहिँ हामीले त्यसको अवधारणा त ल्याएकै छौँ। अहिले हाम्रो कार्ययोजनामा पनि वार्षिक कार्ययोजनामा पनि राखेका छौँ। त्यसलाई हामीले निरन्तर अब कतै केही हेरेर हामीले त्यसलाई चाहिँ हाम्रै वनमा चाहिँ सञ्चालन गरौँ है भन्ने कुरा चाहिँ हाम्रो साथीहरूसँग भएर त्यो हामीले यो अहिलेको वार्षिक योजनामा पनि राखेका छौँ। अब यी हाम्रा उपभोक्ताहरूलाई कृषिमा लगानी गरौँ र बिउ बिजन पनि अहिले हाम्रो साधारण सभामा बिउ बिजन दिएको पनि उहाँहरूले धेरै उत्तम गर्नुभयो भन्ने कुरा भएको छ। यसले हामीले कृषिलाई पनि अर्ग्यानिक तरिकाले बिउ बिजन उत्पादन गरेर आफ्नै बारीमा, करेसा बारीमा या बाल्टिनमा रोपेर पनि उहाँहरूले बिउ बिजन उत्पादन दिएपछि हामीले उहाँहरूले गर्नुहुन्छ भनेर हामीले साधारण सभाको दिन पनि खाजासहित त्यो बिउ बिजन पनि गरेका छौँ। यो पनि निरन्तर दिने भन्ने कुरो हाम्रो मौलाकाली सामुदायिक वनले गरेको छ। अब गस्ती पर्यावरणको लागि पनि गस्ती कुन ठाउँमा गएर के गर्नुपर्छ, के भएर हाम्रो यस्तो हुन्छ भन्ने कुरा के अरे भ्रमण गर्ने भन्ने कुरो पनि छ। उहाँहरूलाई गरेर हाम्रो पर्यावरणको म संयोजकको नाताले पनि उहाँलाई एक दिन कुनै ठाउँमा लगेर हाम्रो जे लाइनको चाहिँ व्यवस्था गर्ने भनेको छौँ, उहाँहरूलाई एक दिन मिटिङ राखेर त्यो गर्ने भन्ने सम्भावना पनि छ हाम्रो। अब सुन्नु न, अब हाम्रो वार्ड नम्बर 1 र 2 मा दुईवटा सरकारी विद्यालयहरू छ। त्यसमा हामीले प्राथमिक टिचरको लागि हामीले चाहिँ भनौँ तलबको रूपमा या सहयोगको रूपमा उहाँहरूलाई एउटा गरिब विपन्न पढ्ने ठाउँ हो महेन्द्र स्मारक। अब नेरासा पनि हाम्रो विपन्न उपभोक्ताकै परिवार सदस्यहरू पढ्ने ठाउँ र के अरे यो धारापानी स्कुल, नवदुर्गा स्कुलमा पनि उहाँहरू त्यस्तै विपन्नकै पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले अब अहिलेसम्म वार्षिक रूपमा एउटा टिचरको लागि हामीले तलब चाहिँ दिइराखेका छौँ। उहाँहरूप्रति चाहिँ हामी उहाँहरूलाई यस्तो सहयोग गरिरहन्छौँ र गर्ने पनि छौँ। अहिले पनि आज नयाँ महेन्द्र स्मारकमा टिन ऊ भयो भन्ने कुरो भएछ, त्यसमा पनि हामीले अनुगमन गर्ने भन्ने कुरो छ। नवदुर्गामा चाहिँ उहाँले विपन्नलाई अहिले खाजाको व्यवस्था गरेर रहेछ, पकाउने भाँडासाँडाको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने कुरो भएको थियो र त्यसमा हामी सहयोग गर्न सक्लाौँ भन्ने जस्तो कुरा चाहिँ उहाँहरूलाई हामीले आश्वासन दिएका छौँ। अब गर्न पनि गर्नेछौँ होला।
हजुरको शुभ नाम?
इन्दिरा शर्मा, मौलाकालिका सामुदायिक वनको महिला सशक्तिकरण उपसमितिको। यो महिला सशक्तिकरण अन्तर्गत हाम्रो सामुदायिक वनको विधान कार्ययोजना अनुसार महिला सशक्तिकरणको लागि केही पर्सेन्ट बजेट छुट्याइएको हुन्छ र त्यो बजेट चाहिँ महिलाहरूको आय आर्जनको लागि खर्च गर्ने गरिएको छ।
जस्तो अघिल्लो वर्ष यो आय आर्जनको सवालमा अथवा यो सिप सिकाइको सवालमा कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सामुदायिक वनले गर्यो?
हामीले विगतका वर्षहरूमा पनि महिलाहरूको आय आर्जन गर्नको लागि, क्षमता वृद्धि गर्नको लागि ढकिया बुन्ने अनि त्यसपछि सिलाइ कटाई तालिम, गुडियाहरू बनाउने तालिम दिइराखेका छौँ र जसले गर्दा महिलाहरू आफ्नो दैनिकी जीवनमा केही सुधारिएको पाएका छौँ।
गरिब विपन्न र आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई बढी चाहिँ लक्षित गरी गरिएको यो कार्यक्रम हो। आउँदा वर्षहरूमा पनि महिलाहरूको आय आर्जन र क्षमता वृद्धिको लागि मौलाकाली सामुदायिक वनले हरेक क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूलाई नेतृत्व विकास साथै हाम्रो आफ्नो आय आर्थिक अवस्था सुधार्नको लागि उल्लेखनीय तालिमहरू दिने हाम्रो योजना छ।
ठ्याक्कै कालिका मन्दिरदेखि तल कोप्चे भकराको त्यो पहिला अलि धेरै वर्ष पहिला जमाना 35-36 सालतिर वस्तुहरू पाल्ने जमानामा गाई बस्तु पालेर यहाँ यो खडेरीको समयमा घाँस नभएको समयमा ल्याएर यो कोप्चे भकारा भन्ने ठाउँ वस्तु पाल्ने ठाउँ हो यो। यसले चारैपट्टि घाँसै मैदान थियो, त्यो घाँस खाने, यहाँ आएर बस्ने, त्यहाँका किसानहरू आएर यहाँबाट दुध उत्पादन गर्ने, दुध लगाएर दुध घिउ उत्पादन गरेर घिउ बेच्ने, बाछाहरू उत्पादन गरेर गोरु बनाएर बेच्ने, राँगाहरू बनाएर बेच्ने, त्यस्तो यहाँ आय आर्जनको लागि यहाँ ल्याएर वस्तु पाल्ने ठाउँ थियो। अहिले सामुदायिक चाहिँ हामीले बनाइसकेपछि यो वस्तु पाल्ने चरीचरण रोकेपछि यहाँ चाहिँ घना जङ्गल भयो। अहिले चाहिँ बोट बिरुवाले चारैपट्टि घेरिएको हराभरा राम्रो ठाउँ छ।
यो पुरै यहाँ नाङ्गोहरू थियो, गोठोहरू राख्ने गर्ने।
यो नाङ्गो पाखा होइन पनि देखेको मान्छे अहिले यो घना जङ्गलको बिचमा पनि हुनुहुन्छ होइन। यो सामुदायिक वन संरक्षणको सवालमा यसरी वन संरक्षण हुँदै गर्दा समुदायलाई चाहिँ कस्तो यसको बेनिफिट फाइदा चाहिँ के हुँदै रहेछ?
अहिले सामुदायिकलाई यहाँ पहिला पुराना हाम्रा ऐतिहासिक जाने जडीबुटीहरू धेरै उत्पादन थिए। बिचमा हाम्रो यो सामुदायिक वन नहुँदै गर्दाखेरि धेरै चरीचरण र यहाँको बस्ती बाक्लो बस्तीले जाने सबै फडनी दाउरा घाँस र तपाईँको काठ लाने निकासी गर्दाखेरि जडीबुटी सबै लोप भएको थियो। अहिले हामीले यो सामुदायिक वन चाहिँ नि रोकेर राखेपछि सामुदायिक वन बनाएपछि हामीले 51 सालदेखि यो हामीले चरीचरणदेखि लिएर सबै वन परिवेश निषेध गराएपछि हाम्रा यहाँ भएका जडीबुटी फेरि पुनः यहाँ चाहिँ संरक्षण जस्तै गरेर पुनः फेरि जडीबुटी यहाँ उत्पादन भए र यो जडीबुटीले यहाँका किसानहरूलाई यहाँका उपभोक्ताहरूलाई धेरै थरीका जडीबुटी भएको हुँदाखेरि धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा लिन पाउनु भएको छ। र अहिले काठ दाउराको हिसाबमा पनि यहाँका उपभोक्ताहरूले धेरै यहाँ निकालिएका दाउराहरू सामुदायिकले निकालेर समूल मूल्यमा लगेर पाल्न राख्न के अरे उहाँहरूले चाहिने उपलब्ध गर्न पाउनु भएको छ। सामुदायिक वन हरियाली हराभरा हुँदाखेरि अहिले यहाँ तपाईँको सोत्तरदेखि घाँसदेखि किसानहरूलाई आवश्यक परेमा हामीले सामुदायिक वनले चाहिँ उपलब्ध गराइदिएका छौँ। किसानहरू सन्तुष्टि हुनुभएको छ। धेरै यो हरियालीले धेरै किसानहरू खुसी हुनुभएको छ। सामुदायिक पनि धेरै फस्टाउनु भएको छ। हस्त धन्यवाद।
को सवालमा चाहिँ होइन सामुदायिक वनले चाहिँ गरेका कामहरूलाई चाहिँ तपाईँ एउटा अनुगमन समितिको पनि रहेर काम गरिरहेको सवालमा चाहिँ कसरी हेरिरहनु भएको छ?
यो एकदम अप्रत्याशित रूपमा 46 सालदेखि 2046-48 सालतिर हामी त्यतिखेर म जब 15-16 वर्षको थिएँ, त्यो अवस्थामा चाहिँ यो डाँडो चाहिँ अप्रत्याशित रूपमा पुरै नाङ्गो डाँडो भएर गएको थियो। पुरा चाहिँ यहाँ कुनै रुख बिरुवाहरू देखिँदैन थियो। जुन यो अहिले बुढौलीपन भएका सबभन्दा बढी हुर्केका रुख सालका रुखहरू छन्, 70-80 वर्ष क्रस गरेका ती रुखहरू मात्रै देख्न पाइन्थ्यो। तर अहिले जुन 46 सालपछि त्यो नाङ्गो डाँडोलाई 46 साल 52 सालपछि जुन सामुदायिक वनको अवधारणा आयो, त्यहाँपछि त्यो नेपाल सरकारले संरक्षण गरिरहेको सामुदायिक वनहरूलाई, वन जङ्गललाई समुदाय स्तरमा हस्तान्तरण गरेर र समुदायले चाहिँ यसलाई चाहिँ रेखदेख गर्न थालेपछि यहाँको बोट बिरुवाहरू, नयाँ बोट बिरुवाहरू पलाउने र यो डाँडो हरियाली हुँदै जान थाल्यो। र हामीले देख्दै गर्दा अहिले भर्खरै यस्तो घना जङ्गल भएको छ र यी सबै घना जङ्गलहरू सबै यो then भन्ने यहाँको सामुदायिक वनहरूको हो। र त्यो जुन कार्य समितिहरूले त्यहाँका जुन अनुगमन लेखा समिति र अरू उपभोक्ताहरूको सहयोगमा सबैले यो संरक्षण गरेर अहिलेसम्म आउँदा यो जङ्गल यस्तो हराभरा भएको छ। र यहाँका उपभोक्ताहरूले पनि सहज रूपमा जस्तै वन विधानले दिएअनुसार वन विधानको परिधिभित्र रहेर र उनीहरूले चाहिँ निश्चित कटान, एउटा चाहिँ निश्चित कटान दिएको हुन्छ, त्यो कटानको सीमाभित्र रहेर जुन लडेका, ढलेको, घर ढलेका, भुक्षयबाट क्षति भएका रुखहरूलाई समुदायले त्यो समुदाय स्तरमा पुर्याउनसम्मलाई जुन यो कार्य समितिहरूले सहयोग गरेको छ र उपभोक्ताहरूले पनि राम्रोसँग त्यसलाई उपयोग गर्न पाउनु भएको छ सर्वसुलभ मूल्यमा। र जसलाई जुन पहिला यो अवस्था थिएन, जसलाई जसको बोलबाला चल्थ्यो अथवा उनीहरूले चाहिँ आफ्नो हिसाबले जङ्गल पस्ने काट्ने लाने गर्थे, तर समुदायले संरक्षण गर्न थालेपछि ती सबै कुरा रोकिए, ती सबै कुरालाई निषेध गरियो र उपभोक्ताले प्रत्यक्ष यस जङ्गलबाट लिन पाउने बेनिफिटहरू कार्य समितिको मार्फतबाट सबैले लिनुभएको छ। जडीबुटी त्यही किसिमको उत्पादन भएको छ। अहिले यहाँबाट हामीलाई दैनिक उपयोगी हुने चिजहरू, ती जडीबुटीहरू हामीले सबैले प्रयोग गर्न पाएका छौँ। हामी पनि यो समितिभित्र बस्दै गर्दा हामी पनि यस उपभोक्ता समूहका हामी पनि एक उपभोक्ता हौँ र।
र हामी सबैले चाहिँ उपयोग गर्न पाइएको छ। यो अत्यन्त राम्रो छ। यहाँको कार्य समितिले गरेको कामहरू अत्यन्तै सराहनीय छ र हाम्रो यो नवलपुर जिल्ला भने सबभन्दा उत्कृष्ट वनको रूपमा पनि अहिले हामीले सुन्न पाएका छौँ। यस किसिमको मूल्याङ्कन भएको छ वन डिभिजन कार्यालयबाट पनि।
उपभोक्ताहरूको सहभागिताको कुरा गर्दाखेरि हाम्रो छिमेकी सामुदायिक वनभन्दा हाम्रो मौलाकाली सामुदायिक वनमा चाहिँ उपभोक्ता सहभागिता अलि व्यापक भएको चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ आन्तरिक रूपमा। यहाँ जस्तै डढेलो नियन्त्रण, अग्निरेखा कटान आदि इत्यादि काम पर्दाखेरि उपभोक्ताहरूलाई एकपटक नै खबर गर्दाखेरि उहाँहरू एकदम स्वतःस्फूर्त रूपमा टोली विभाजन गरेको छ। टोली प्रमुखले उहाँहरूलाई चाहिँ लिएर आउनुहुन्छ र एकदम चाहिँ राम्रो सहभागिता भएको छ।
त्यसो वन संरक्षण उपभोक्ताहरू एकदमै प्रेरित हुनुहुन्छ भन्नुभयो होइन? यो प्रेरित गराउन चाहिँ वन समितिले चाहिँ खास के गरेको छ जुन अरूको लागि पनि एउटा सुझाव हुनसक्छ?
हजुर हजुर। होइन, यो उपभोक्तामुखी हाम्रो सामुदायिक वन उपभोक्तामुखी नै हो। अब त्यो राष्ट्रिय पोलिसी नै त्यही हो होइन। अब तपाईँको केही पर्सेन्ट जङ्गलमै लगानी गर्नु र त्यसपछि बचेको केही रकम समुदायलाई लाभान्वित हुने खालको कार्यक्रमहरू गर भनेर एउटा नीति नै हुन्छ राष्ट्रिय वन अनुसार होइन। अब हाम्रो सामुदायिक वनले त्यो नीति अनुसार, त्यो वार्षिक कार्ययोजना अनुसार समुदायमा हुने जस्तै गरिबी, विपन्न लगायत शिल्प त्यो कलाहरूका कार्यक्रमहरू एकदम निरन्तर रूपमा वर्षैपछि बढाउँदै जाने भएको हुनाले यहाँको उपभोक्ताहरू चाहिँ एकदम लाभान्वित भएको चाहिँ कुराहरू चाहिँ हामी थाहा पाउँछौँ।
यो चाहिँ नि हामीले यसलाई मुस्लिनी भन्छ, कसैले कसैले चाहिँ यसलाई बोधो पिरेलरो भन्छन्, कसैले चाहिँ यसलाई पिप्ला पनि भन्छ।
बोधो नि भन्छ,
यो हाम्रो जडीबुटी, हाम्रो यो सामुदायिक वनमा भएको जडीबुटी हो। यस्ता धेरै हजारौँ जडीबुटी हाम्रो सामुदायिक वनमा छन्। यो सामुदायिक वनकोले जडीबुटीले हाम्रा यहाँका किसानहरूलाई धेरै लाभदायक बनाएको छ।
यो घाँटीको खसखस भएको बेलामा घाँटीको लागि
यो घाँटी खसखस भएको बेलामा यसको डाँख्ला चाहिँ पिरो पिरो हुन्छ। यो पिरो भएपछि या त्यो घाँटी खसखस भएको बेलामा, यो कोरोना लागेको बेलामा यसले काम गरेको हो र घाँटी खसखस भएको बेलामा यो मसलादायक हो। यो चियामा पनि राखेर यसलाई खान सकिन्छ, मरिचो काम पनि यसले गर्छ।
यो जडीबुटी चाहिँ कस्तो कस्तो जडीबुटी छ यो वनभित्र? तपाईँले त पुरानो मान्छे,
यो यहाँ कस्तो कस्तो जडीबुटी छ भने तपाईँको हाम्रा पुराना पुराना पहिल्यै धेरै वर्ष अगाडिदेखि नै यहाँ भएका उत्पादन भएका जडीबुटी हुन्। हामीले अलिअलि ल्याएर रोपेका छौँ, तर यहाँ पहिल्यै यो स्थानीय रूपमै भएका जडीबुटी हुन्। सिखारी लहरो जस्तो यहाँ ढाड दुखेको, कर्केको मर्केको औषधिको लागि छ। अनि तपाईँ सिखारी लहरो छ, गाईखुरे छ, यसमा चाहिँ हरचुर छ, अनि त्यो छिर्जो भन्ने छ, कम्मरी छ, अनि यसमा चाहिँ यो थुप्रै जातका तपाईँको यसमा हरचुर, कचुर यी सबै धेरै थरीका छन्, मकरकाँची छ, हरेक जातका चाहिने सिखारी यहाँ जाने जडीबुटी जन्ने औषधिहरू छन्। अब यसमा हाम्रो सामुदायिक वनमा कुरिलो जन्नेको पनि छ। धेरै हाम्रो यहाँ अब नाम धेरै भनी साध्यै छैन, धेरै छन् हाम्रा सयौँ जातका जाने जडीबुटीहरू हाम्रो सामुदायिक वनमा उपलब्ध पाइन्छ। यो सामुदायिक वनमा जाने हाम्रो सामुदायिक वनले हामीले आफूले संरक्षण गरेर राखेका छौँ। यहाँ आवश्यक परेको किसानहरूलाई, आवश्यक परेको जाने उपभोक्ताहरूलाई हामीले यहाँ जाने उपलब्ध गराउन सकिन्छ। यहाँहरूले जाने आवश्यक पऱ्यो भने हाम्रो सामुदायिक वनमा सम्पर्क राख्नुहोस्। त्यसअनुसार हामीले चाहिँ यहाँ जाने हजुरहरूलाई आयुर्वेदिक औषधि चाहिँ उपलब्ध गराउने हामी सामुदायिक वनका समितिका साथीहरूले यहाँहरूलाई पूर्ण सहयोग गर्नेछौँ भन्दै हस्त धन्यवाद। हाम्रो मेरो सामुदायिक वनको जाने यहाँहरूलाई यही जानकारी दिएँ।
जडीबुटी सामग्री भन्नु।
हामी कहाँबाट झर्दैछौँ?
अहिले आएको जुन ठाउँ चाहिँ।
हामी अब अहिले कोप्चे भगाराबाट तल झर्दैछौँ।
स्वीकार्न गइहाल्छ पनिर र माम खाएसी भइहाल्छ।